नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विभिन्न जानकारीहरू गराउँदैछौँ। सुरुमा पञ्चाङ्ग खण्ड, राशिफल खण्ड अनि आजको विशेष कुराकानी। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल जेठ महिना 11 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2026 मे महिनाको 25 तारिक, अधिक ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, हर्षण योग, तैतिलकरण। त्यस्तै चन्द्रमा सिंह राशिमा रहेका छन्। आजका लागि यात्रामा निस्किँदा, नयाँ काम गर्दा, ठुलो काम गर्दा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु वा पूर्व वा उत्तर फर्केर काम सुरुवात गर्नु राम्रो रहन्छ। सोमबारको दिन सेतो चिज खाने, लाउने अनि यात्रामा जाने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। गर्भवती महिलाले यो सेतो चिज खानुभयो भने सन्तान हृष्टपुष्ट जन्मन्छ भन्ने भनाइरहेको छ। यसलाई दोहद भनिन्छ। सँगसँगै आजका लागि विशेष राम्रो समय अभिजित मुहूर्त, विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि अभिजित मुहूर्तमा पार्दा राम्रो हुन्छ। बिहान 11 बजेर 34 मिनटदेखि 12 बजेर 28 मिनटसम्म रहन्छन् अभिजित मुहूर्त। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 3 बजेर 45 मिनटदेखि 4 बजेर 24 मिनटसम्म रहन्छन्। सँगसँगै राहुकाल खराब समय बिहानको 6 बजेर 54 मिनटदेखि 8 बजेर 36 मिनटसम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 10 बजेर 19 मिनटदेखि 12 बजेर 1 मिनटसम्म रहन्छन्। गुलिक काल दिउँसोको 1 बजेर 43 मिनटदेखि दिउँसोको 3 बजेर 25 मिनटसम्म रहन्छन्। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ, सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाममा बिग्रिएको सामान हात लाग्यो होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ।
वृष राशि।
वृष राशिका लागि पुरानो समस्याले झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउन सक्छ।
सिंह राशि।
सिंह राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ।
कन्या राशि।
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि।
तुला राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला। आज धन लाभको सम्भावना छ।
साथै टाढाको यात्राको पनि योग छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा देशभित्रबाट एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले भाइबर वाट्सएपको प्रयोग गरेर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा समस्या हुनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पाइने सम्भावना छ।
धनु राशि,
धनुराशिका लागि कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दा फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्न मौका छ। महत्वाकांक्षी योजना फलीफूत होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय रहेको छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथ सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।